नमस्कार।
नमस्ते।
आज फेसबुक लाइभमा हामी चाहिँ गुल्मी जिल्लाको सदरमुकाम तम्घास को पनि अझै पनि खालाचौरमा हामी अवस्थित छौँ।
उपल्लो तम्घास जुन चाहिँ एउटा विद्यार्थीहरू यहाँ चाहिँ एउटा खेल्नका लागि एकदम राम्रो ठाउँ रहेको छ यतापट्टि। र यहाँ जुन विद्यालय पनि रहेको छ, श्री उपल्लो तम्घास माध्यमिक विद्यालय नाम गरेको चाहिँ एउटा विद्यालय रहेको छ। र तम्घास आसपास र उपल्लो तम्घास, भुजेल खर्क, सिमीचौर लगायतका ठाउँहरूबाट यस विद्यालयमा चाहिँ विद्यार्थीहरू आएका छन्।
रहेको छ,
र आज हामीहरू तपाईँहरूको माझमा चाहिँ यस्तै केही कुराहरू गरी फेसबुक लाइभ मार्फत तपाईँलाई मनोरञ्जन दिने कोसिस गर्नेछौँ। र हामीसँग हुनुहुन्छ उहाँ चाहिँ एकदम नबोलिकन बस्नु भएको छ।
गर्नेछौँ।
उहाँलाई चाहिँ के भएको छ, फेसबुकको लाइभको मास्टर भनेर चिनिन्छ वास्तवमा दीपक नेपालीलाई।
जस यो उपल्लो तम्घासको मावि र चाहिँ
फेसबुक लाइभको मास्टर भनेर चिनिने दीपक नेपालीलाई चाहिँ आज के भएको छ, हिजो अस्तिसम्म चाहिँ आफै लाइभ खिचौँ भन्ने मान्छेले चाहिँ आज हामीले कर गरेर आफै लाइभ हालौँ भनेर चाहिँ एकदम ल्याउनु परेको छ। एकदम हाँस्नुहुन्छ, हाँस्नु मिठो हाँस्नुहुन्छ, मलाई हाँस्न सिकाउनु हुने नै उहाँले हो।
डेफिनेटली सही हो। ए
हामी पछाडि देख्न सक्छौँ, उता पछाडिनिर चाहिँ एउटा महिला तथा
मोल बोकेर
उसले भन्छ हाँस्न सिकाउने, म जम्नेखेरि त्यो रुनीको सट्टा हाँसेको थियो यो।
बालबालिका कार्यालय। हामी चाहिँ यहाँ पछाडिनिर देख्न सक्छौँ महिला तथा बालबालिका कार्यालयको चाहिँ अफिस बन्दैछ, जुन चाहिँ सामानहरू ओसार्ने क्रम चाहिँ हामी पछाडि ब्याकग्राउन्डमा चाहिँ देखिरहेका छौँ।
नगराउँदै। ए अफिस सही हो।
र यहाँ चाहिँ विद्यार्थीहरू शनिबारको दिन चाहिँ विभिन्न खेलहरू खेलेको देखिन्छ। यहाँनिर फुटबल लगायतका अन्य खेलहरू खेलेको देखिन्छ। वास्तवमा उपल्लो तम्घास एकदम राम्रो ठाउँ छ। यहाँ बस्नका लागि एकदम होइन, एकदम टाइम पास गर्नका लागि एकदम राम्रो ठाउँ छ यहाँ एकदम होइन।
छ छ
तर चाहिँ हामी त बोलिएको छ, तर दीपक चाहिँ आज बोल्न छैन होइन।
मौन व्रत हो उनको मौन व्रत, त्यस कारणले पनि आज
होला होला, तर एकदम बोल्न जोसिन, तर के भएको छ कुन्नि। अनि विशेष त यतातिर चाहिँ अब एकदम मान्छेहरूले होइन कामहरू गर्ने होइन मलहरू फाल्ने पनि हामी देखिरहेका छौँ। र यतापट्टि चाहिँ एकदम एकजना सोल्टी बस्नु भएको छ उतापट्टि होइन। अब उता पारिपट्टि हामी देख्न सक्छौँ तम्घास स्थान मन्दिर देख्न सक्छौँ उता पारिनिर, यता पारिनिर घरहरू देख्न सक्छौँ। यता
यता तम्घास स्थान हो
तम्घास्थान मन्दिर हामी देखिरहेका छौँ भर्खरै मात्रै तम्घास्थान मन्दिर एकदम यहाँ चाहिँ एकदम होइन पूजापाठहरू हुन्छन्। यहाँ चाहिँ बलि दिने चाहिँ यताबाट विवाह गएर चाहिँ यो बाटो काटेका बेहुला तथा बेहुलीले चाहिँ यस मन्दिरमा चाहिँ पाठो चढाउने भन्ने एउटा धार्मिक परम्परा रहेको छ यो तम्घास्थान मन्दिरमा चाहिँ। र विशेष त उपल्लो तम्घासमा अवस्थित यो तम्घास्थान मन्दिरबाट मागेका कुराहरू पाइन्छ भन्ने पनि एउटा थाहा हामीले सुन्नमा आएको छ। एकदम यहाँ स्थानीयवासीलाई सोद्धाखेरि धेरैले त्यही नै भन्नुहुन्छ।
छ फेरि भन्नुहुन्छ। अनि
अनि केही भन्नु छ?
अब
अनि
रवि लामिछाने कति बोलेको नि तिमी त्यति भए पुग्छ। तिमी अलि बोल्ने हो कि अझ कुराहरू
अब हामी चाहिँ आज
के चाहिने नचाहिने बोले नि त्यतिकै बोल न, के चाहिँ
एकदम पछाडिनिर देख्न सक्छौँ होइन, सोल्टिनीहरू हिँडिराख्नु भएको छ।
पछाडि त किन नदेखिने देख्छन् नि, हिँड्छन् त के।
र यति बेला हामी यहाँ बाइक सिक्नेको लर्को पनि देखिन्छ। यहाँनिर बाइक सिक्नका लागि एकदम राम्रो ठाउँ पनि छ र बाइक सिकेको पनि देखिन्छ। र
हस् त, धन्यवाद हेरिदिनु भएकोमा।
नमस्ते।